नमस्ते साथीहरू सम्पूर्णमा, ब्लगमा मेरो स्वागत छ होइन।
रिसायो है यो बाबु।
आज चाहिँ हामी मुग्लिनमा चिया नास्ता कार्यक्रम भइरहेको छ। हिजो साँझ चाहिँ हामी भेट भइएको थियो। रातिको समय भएको कारणले गर्दाखेरि त्यति भ्लग पनि बनाउनु पाएन, भिडियो पनि बनाउनु पाएन। त्यस कारणले गर्दाखेरि नाराघाटसम्म आएर चाहिँ हामी बस्यौँ। त्यसपछि त्यहाँबाट चाहिँ हामी पुनः प्रस्थान गरिसकेको छौँ। यहाँ मुग्लिनमा आएर चाहिँ चिया नास्ता कार्यक्रममा चाहिँ सानो छोटो मिठो भ्लग बनाउँदैछौँ। हाम्रो गुरुबा हुनुहुन्छ नुवाकोटे रुबिन, उहाँको चाहिँ युट्युब च्यानल छ, उहाँलाई पनि एकदम सपोर्ट गरिदिनु होला। जति पनि मेरा साथीहरू हुनुहुन्छ होइन, उहाँको साथीहरूले त उहाँलाई चिन्नु भएको छ। लगभग हाम्रो चाहिँ के छ भन्दाखेरि ट्रक भ्लगमा चाहिँ उहाँको साथी र मेरो साथी लगभग सेम सेम जस्तो छ। केही साथीहरूले चाहिँ उहाँलाई नचिन्नु भयो होला, उहाँको केही साथीले मलाई नचिन्नु भयो होला। मेरो चाहिँ सुरन ट्रक नेपाल, उहाँको चाहिँ नुवाकोटे रुबेन। हामी दुवैजनालाई चाहिँ एकदम माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हामीले पनि मेहनत गरिरहेका छौँ। तपाईँहरूको साथ सपोर्ट चाहिँ हामीलाई सधैँभरि चाहिन्छ। हामीलाई चाहिँ यसरी नै आगामी दिनहरू पनि अझ सेयर गरेर चाहिँ माया बढाइदिनु हुन पनि अनुरोध पनि गर्न चाहन्छु। म धेरै चाहिँ बोल्न चाहन्न है, गुरुको अलिकति छोटो मिठो गुरुले जाओस्।
हुन्छ, यही नै हो होइन। अब हामी चाहिँ सबै सहकार्यमा मिलेर अगाडि यसरी नै बढ्न लागिरहेको छौँ, किनभने अब सबै सहकार्यमा काम गर्दाखेरि एकदमै सहज पनि हुन्छ होइन, अनि रमाइलो पनि हुन्छ। सो साथीहरू, उहाँको पनि मा गएर तपाईँहरूले भिजिट गर्नुहोला, म डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु है त। अब हामी यात्रा यहाँबाट सुरु गर्नेछौँ। अब हामी निस्किनुपर्छ होला होइन। हुन्छ। ल नमस्ते, फेरि पनि स्वागत छ। गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामी छौँ रामनगर। यो चाहिँ हामी आउँदा आउँदै रामनगर ठाउँमा चाहिँ हामी रामनगर बजार ठ्याक्कै अगाडि आएर यहाँनिर साइड लाएर हाम्रो सुरन गुरु अनि म चाहिँ यहीँ साइड लाएर यहीँ सुत्यौँ, किनकि हामीलाई हिजो आउँदै गर्दाखेरि एकदमै निद्राले सुत्नु आएको गाडी छ। हामी चाहिँ आउँदै गर्दाखेरि फेरि हाम्रो गाडीको यस्तो चाहिँ भाँचिएको छ। सो साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ। हामी चाहिँ अहिले कालीखोला पुल आइसकेका छौँ। अब यहाँबाट थोरै अगाडि गएपछि, 4-5 किलोमिटर अगाडि गएपछि हामी मुग्लिन पुग्न सक्छौँ। मुग्लिनबाट तल चाहिँ त्रिशुली नदी छ। अब हामी मुग्लिन पुगेर एकछिन चिया स्या अनि गाडी बनाउँछौँ अनि हिँड्छौँ। यसरी चाहिँ पाहाडहरू काटेर अस्ति नै पहिला पहिलो लडेको यहीँ हो, यहाँतिर नै। अब यहाँ डबल पुल बनाउनु लागिरहेको छ। यहाँ चाहिँ पुरै यसरी पाहाड काटेर पुरै लगभग लगभग सकिन लागिसकेको छ। अब चाहिँ यहाँबाट यताबाट काटेर यताबाट अगाडि मुग्लिन यहाँबाट देखिरहेको छ। हामी चाहिँ अहिले मुग्लिन आइसकेको छौँ। सो साथीहरू, बायाँपट्टि लाग्यो भने पोखरा, बेनी, बागलुङ जाने त्यता हो। कुनमा बनाउला हो। हाम्रो सुरन ट्रक गुरु चाहिँ यहाँ सुरन ट्रक नेपाल, सरी अलिकति नाम अलिकति कन्फ्युज हुन्छ, सुरन ट्रक नेपाल उहाँ। र अब हामीसँगै खाजा खाएर निस्किन्छौँ। फेरि पनि अब हामी चाहिँ यहाँ ट्र्याक्टर ओर्लेर भेट भइसकेको छ गुरुसँग। अस्ति नैदेखिबाट भेट्ने भेट्ने भन्दा भन्दै कहिले के हुने कहिले के हुने हाम्रो त्यस्तो भइरहेको थियो। आज चाहिँ हामी सँगसँगै उतै परासीदेखि म चाहिँ लोड भएर निस्किँदाखेरि गुरु पनि नवल के अरे हजुरको कहाँदेखि सुनौलदेखि, नवलपरासी नै हो, सुनौलदेखि चाहिँ हामी लोड भएर सँगसँगै जस्तो निस्केर हामी अहिले सँगसँगै छौँ। अहिले चाहिँ हामी यो मुग्लिनमा अब चिया सिया खान्छौँ। चिया खाँदा यहाँबाट मेरो चाहिँ गाडी बन्दैछ अनि एकछिनमा अब हामी निस्किन्छौँ। यहाँनिर गाडी उहाँले राख्नुभएको छ। सो साथीहरू, यो बुटोल मोटर ग्यारेज एन्ड पार्ट्समा यहाँनिरबाट चाहिँ हाम्रो गाडीलाई बनाइयो। यहाँ हुनुहुन्छ साहुजी, हेलो भन्नु ल। हाम्रो च्यानललाई चाहिँ अब होइन यसो साथ सपोर्ट गर्नु होला। म चाहिँ यहाँनिर अब गाडी साडी बनाएर म निस्किन लागिसकेको छु। सो साथीहरू है त, हामीलाई हतार भइसकेको छ, अब निस्किन्छौँ। सो साथीहरू, हामी चाहिँ ठ्याक्कै कुरिन्टार कटेर रमाइलो डाँडा भन्छ यसलाई, हामी यहाँतिर अगाडि आउँदैछौँ। सुरन गुरु चाहिँ अगाडि गइसक्नु भएको छ, किनभने अब हामी धेरै ढिलाइ गर्नु हुँदैन भनेर चाहिँ फटाफट निस्किरहेको छौँ। अब सरासर जान्छौँ, किनकि मलाई त झन् अझ दुई ठाउँको खाली गर्नु छ, काठमाडौँ र बनेपाको। सो है त।
हामी काठमाडौँको यात्रा गर्ने क्रममा हामी सुरन गुरुसँग भेट भएर खाजासाजा खाइसकेपछि अहिले हामी अगाडि बढिरहेको छौँ। यतिखेर हामी जवाङ खोला, मौवा खोला कटेर अलिकति अगाडितिर लागिरहेको छौँ। बाटोमा अब हिँड्दै गर्दाखेरि अब दिउँसो क्रममा चाहिँ जताततै बाटोहरू खन्न थालेको छ काठमाडौँको बाटोमा पनि होइन। कतिपय ठाउँहरू बन्दैछ, कतिपय ठाउँहरू चाहिँ वान वेहरू छ। यसले गर्दाखेरि बाटोमा जामसाम पर्न सकिन्छ। अब हिजो हामी निस्क्यो नै त्यहाँ फ्याक्ट्रीबाट ढिला भइहाल्यो, 8 बजे निस्केको। त्यस कारणले गर्दाखेरि आउँदै गर्दा हामीलाई चाहिँ नारायणघाटमा आउँदा एकदम निद्राले छोप्यो, हामीलाई एकदम गाह्रो भयो। अनि 2 घन्टा जति रेस्ट गरेर हामी चाहिँ अनि फेरि बिहान चियासिया खाएर अनि गाडीमा पनि हल्का प्रब्लम आएको थियो, त्यो हामीले देखाइहाल्यौँ। ह्याङ्गर भाँचिएको थियो, त्यो ह्याङ्गर हामीले फेला पार्न सक्यौँ, नत्र भने हामीलाई 2000 रुपियाँ चुना लाग्नेवाला थियो। त्यो 700 रुपियाँमा काम बन्यो। त्यो बनाइसकेपछि फेरि अब हामी निरन्तर अगाडि बढिरहेको छौँ यात्रा क्रममा। अब हामी सरासर अब नरोकिकन गएर सिधै अब हामी चाहिँ खाना खाने ठाउँतिर नै रोक्नुपर्छ होला। खानासाना खाएर अनि खालि अब हाम्रो चाहिँ दुई ठाउँमा हुन्छ, एक र पार्टीले चाहिँ फोन उठाएको छैन, कहाँतिर झर्छ थाहा छैन। अनि यो अर्को सामान चाहिँ बनिबा जानु छ, जाँदैछौँ साथीहरू। अगाडिको बाटो हेर्नु त यस्तो छ, एकदम खराब, यस्तो धुलो धुवाँ होइन, तनावग्रस्त अवस्था छ। बाटो जताततै खनिरहेको कारणले गर्दाखेरि एकदमै अब यात्रा गर्नु चाहिँ सास्ती नै छ होइन। सो त्यसैले गर्दाखेरि अब बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। अगाडि अगाडि सुरन ट्रक नेपाल हाम्रो चाहिँ उहाँ पनि ट्रक भ्लगर हुनुहुन्छ, उहाँको च्यानल पनि तपाईँहरूले गएर भिजिट गर्नुहोला। म चाहिँ डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु। अघि पनि हामीले छोटो एउटा क्लिप बनाएको थियौँ। अहिले पछि सकभर हाम्रो खाना खाने टाइममा पनि सँगै हुन्छौँ होला होइन। त्यो बेलामा पनि हामी सकभर यसो सँगै भएको भिडियो बनाउने छौँ होइन। अब हुन्छ के हुन्छ हेरौँ। अब जाँदैछौँ, सँगसँगै छौँ, लगभग अगाडि पछाडि अगाडि पछाडि भइरहेको छौँ। मेरो पनि आज चाहिँ 10 टन लोड छ। 10 टन लोड भएको बेलामा चाहिँ अलिकति गाडी बिस्तारै नै हिँड्छ। त्यसैले गर्दाखेरि सो साथीहरू अब जाँदै नै छौँ, हेर्दै रहनु होला। अब यात्रा भनेको यस्तै हो हाम्रो है। अब काठमाडौँको यात्रा छ, बाटो भने जताततै अब खनखान गरेको कारणले गर्दाखेरि अलिक दिगदार नै छ, दिगदारवाला नै। अब जे जस्तै भए पनि अब जानै पर्यो, काम त गर्नै पर्यो। त्यसैले अब यात्रा जारी छ, यही भन्दै हेर्दै रहनु होला है त। साथीहरू देखिरहनु भएको छ अगाडि हाम्रो सुरन ट्रक नेपाल युट्युब च्यानल ट्रक भ्लगर हुनुहुन्छ। अनि उहाँको गाडी नम्बर रहेको छ लो 2 क 5750। तपाईँहरूले बाटोतिर उहाँलाई चाहिँ मजाले चिन्न सक्नुहुन्छ मेरोभन्दा पनि, किनकि पछाडि पनि उहाँको नाम लत्तामा लेख्नु भएको छ, अगाडि पनि नाम लेख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि अनि त्यहाँ त चिनिन्छ। अलिकति मेटिसकेको रहेछ, त्यो चाहिँ अब बनाउनु फेरि रिपेयरिङ गर्ने बेला भइसकेको छ, त्यो कलर गर्ने बेला भइसकेको रहेछ गुरुको चाहिँ। अब हामी गुरुलाई छोडेर जानुपर्छ जस्तो छ अलिकति अगाडितिर, किनभने उहाँको र हाम्रो गाडी सँगसँगै हिँड्दैन होइन, अलिकति थोरै। अब हाम्रो गाडीमा आज चाहिँ दर्शन भएको कारणले गर्दा चाहिँ लगभग सँगसँगै जस्तो भइरहेको छ, नत्र भने त चान्स नै थिएन। यस अब अगाडि पछाडि अगाडि पछाडि गर्दै काठमाडौँसम्म पुगिन्छ होला। अब हेर्दै जानु होला अरू त होइन, यस्तै हो, साथ सपोर्ट दिनु होला उहाँलाई पनि। तपाईँहरूले हाम्रोमा हुनुभएका उता गएर चाहिँ हेरिदिनु होला होइन। अब हामी नेपालमा अब यस ट्रकबाट चाहिँ हामी प्रायः अब कुन कुन ठाउँमा जान्छौँ सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छौँ। सो साथीहरू तपाईँहरूलाई एकदम होइन कतिपय कुराहरू त तपाईँहरूलाई जान्नु मन लागिरहेको हुन्छ। यस्तो अब के विषयमा तपाईँहरूलाई बनाउँदा ठिक हुन्छ त्यो कुराहरू पनि तपाईँहरूले हामीलाई कमेन्टमा बताउनु होला। हामी सकभर कोसिस गर्नेछौँ है त। अहिले चाहिँ हामी यो ठ्याक्कै बेनीघाट कटेर अगाडितिरको उतिर आइसकेको छौँ। यहाँतिर पनि पुलहरू निर्माण हुँदै गरिरहेको छ, अगाडि देख्न सक्नुहुन्छ। यता चाहिँ वान वे पुल छ होइन, यो पुलले गर्दाखेरि पनि जाम हुन्छ अहिले चाहिँ। त्यसैले गर्दा उता पुलहरू सबै ठाउँमा अहिले बाटोहरू फराकिलो बन्ने कामहरू अनि पुल निर्माणहरू सबै यस्तो कामहरू फटाफट जताततै भइरहेको छ। त्यसैले गर्दाखेरि अब केही समयमा चाहिँ बाटो दामी हुनेवाला छ है त। अब हामी लगभग अब मलेखु आइपुग्न लागिसकेको छौँ। भिडभाड नै छ गाडी, यसले गर्दाखेरि अब रातिमा हिँडे जस्तो दिउँसोमा अलि हुँदैन। रातिमा हो चाहिँ अलिक सरल हिँड्न पाइन्थ्यो भने दिनमा चाहिँ अलिकति टाइम लाग्छ। सो साथीहरू, अहिले हामी मलेखु बजार आइपुगेको छौँ। अब यहाँबाट चाहिँ ला व्हिल कभर लगिदिनु भनेर त लगिदिइहाल्यो नि। व्हिल कभर पसलै बन्द रहेछ, सटरै बन्द छ भयो त। म त झन् व्हिल कभर लगिदिनु पऱ्यो भनेर त्यो पसलको पनि एउटा सानो क्लिप बनाइहाल्यो भनेको कुराकानी गोलमाल भइहाल्यो। अब साथीले उता हाम्रो काठमाडौँदेखिबाट व्हिल कभर मगाउनु भएको थियो, कुराकानी गोलमाल भयो। ठिकै छ, अब अगाडि जाउँ, अगाडितिर रहेछ भने अगाडिबाट लगिदिनुपर्छ। साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ घाटमेसी। हाम्रो सुरन ट्रक चाहिँ पछाडि नै छुट्नु भइसकेको छ। हामी धेरै कुदेको पनि छैनौँ होइन, किनकि अब बाह्र चक्की गाडीलाई एउटा न एउटा डिस्टर्ब भइहाल्छ हामीलाई भन्दा अलिक बढी नै। यहाँतिर पनि कटिङको कामहरू भइरहेको छ। अब यता पनि बाटो ठुलो फराकिलो बनाउन भइरहेको छ, किनकि यहाँ पनि बाटो साँघुरो छ। देख्न सक्नुहुन्छ यहाँ पनि काम अहिले चाहिँ रोकिएर उतापट्टि काम भइरहेको होला। यहाँ पनि जाम लाग्छ। सुरन ट्रक पछाडि आइसक्नु भएछ है, उहाँ पनि तुफान आउनुभएछ उता अलि देखिँदैन होला। बाटो यस्तै यस्तै नै छ। यता त्रिशुलीको किनारो हो, त्रिशुली नदी बगिरहेको छ उतापट्टि। यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो। ले समतल भनौँ न त। यही हो, ठाउँ ठाउँमा पुल साँघुरो साँघुरो छ। काठमाडौँ जाने बाटो बिजोग छ, बिजोग रमाइलो। यो हाम्रो बिजोग रमाइलो चाहिँ अलि खतरनाकवाला बिजोग रमाइलो के।
यस्तो ओह्रालो
फेरि जाम परिसकेको छ। यहाँनिर पनि वान वे छ होइन, वान वेले गर्दाखेरि यहाँ पनि जाम पर्छ। अब यस्तै नै हो, जाम पर्ने कार्यक्रम अगाडि बढिरहेको छ यहाँनिर चाहिँ। बालन सिटी खतरा छ त है माथि त। बस त यार।
डेन्जर बनाएको।
पछाडिको चाहिँ किन त्यो चुच्चो हल्को भएको?
अहिले आउने गाडीहरू सबै यस्तै हाल्छ, स्लिपरलाई हालेको क्या त्यो। त्यति हालेपछि डबल स्लिपर राख्नु मिल्छ नि त त्यहाँ। त्यति माथिको त्यो चुच्चो उठाएपछि डबल स्लिपर राख्नु मिल्छ नि त।
ए अब चाहिँ फेरि यहाँनिर जाम पर्छ एकछिन, किनकि ओ हाम्रोतिर खुलिरहेको छ क्या यार। पेल्यो पेल्यो। रोक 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 50। 13:49 झन् झन् नम्बर। यतातिर पनि बाटो कटिङ गरेर ठुलो बनाउँदैछ। बाटोहरू एकदम भयङ्कर हुनेवाला छ है। गाडी हिँड्दै हिँडेन क्या, 10 रन बोकेपछि यस्तो हुन्छ। भइसक्यो होला। गल्छी हामी आइपुग्न लाग्यौँ, बैरेनी आइपुग्यौँ अहिले। यो ठाउँमा पनि यसलाई महेश दोकान भन्छ। यहाँतिर पनि यहाँ पुरै कटिङ गर्दैछ। कटिङ गरिरहेको कारणले यताउता पुरा बाटो साँघुरो छ। अनि चाहिँ यहाँतिर पनि गाडी अलिकति भिडभाड लाग्छ। अस्ति नै चाहिँ मैले हालेको थिएँ अघिल्लो भिडियोमा, तपाईँहरूले हेर्नुभयो होला। यहाँनिर चाहिँ एकदम जाम परेको थियो। अहिले चाहिँ यहाँनिर ठिकै छ है।
पानी त्यो बेलामा परेर यहाँनिर यो भर्खरको यो माटो पनि राम्रोसँग भएको थिएन, नयाँ माटो थियो, त्यसले गर्दाखेरि पुरुवा माटोमा एकदम गाडी अड्केर त्यो बेलामा एकदम बिजोग भएको थियो, बिजोग रमाइलो। अहिले चाहिँ एकदम ठिक भइसकेको छ। अब अहिलेलाई चाहिँ तर गाडी चाहिँ अझ धेरै यहाँनिर चाहिँ चाप भयो भने चाहिँ गाडी राम्रो पास हुँदैन, त्यसले गर्दाखेरि गाडी यहाँ चाहिँ भिडभाड हुन्छ अनि फेरि जाम पर्न सक्ने सम्भावना धेरै छ। गाडीहरू अब पल्टेर कतै छुन खोज्छन् होइन, त्यस कारणले गर्दाखेरि अहिले हामी ठ्याक्कै बैरेनी बजार आइपुग्न लागेको छौँ। यो ठाउँमा पनि धमाधम काम भइरहेको छ। अब उतापट्टि वाल साल लगाएर यहाँ पुरा अब चाहिँ मेल्दैछ, बेसनहरूलाई चाहिँ एकदम हेरेर धमाधम काम भइरहेछ। अब यहाँ पनि चाँडोभन्दा चाँडो राम्रो बाटो हुने छ जस्तो लागिरहेको छ, किनकि काम धमाधम हुँदैछ।
भल्भोको खिच्ने, भल्भो।
हेर न त्यहाँ पुरा गाडीको टायर त पुरै हिलो, यता चाहिँ गजज यस्तो भएपछि चाहिँ फेरि जाम पर्छ नि त। धेरै जाम भयो।
त्यो टाटाको लोगो कहाँ लगेर हाल्यो हेर न।
हजुर।
बसवाला। धादिङको गल्छी बैरेनी सडक खण्ड तनावपूर्ण अवस्थामा यति बेला। ओ, आयो मञ्जुश्री।
वान वे पुल छ होइन, साँघुरो पुल छ, त्यसले गर्दाखेरि गाडीहरू सकिन्छ भन्ने कारणले गर्दाखेरि। हामी त फेरि अगाडि बढ्यौँ नि त। जाम त धेरै लागेन। हेलो, ल है। सिटिल बनायो क्या। 2 घन्टा मात्र त सुत्यो होइन, 2 घन्टा सुतेर आएको। उनीहरूले सिटिल बनायो। अब अगाडि गएर खाना आएपछि झन् निद्रा लाग्छ। बिजोग हुने भयो त। आफू खाली गर्न भ्याएन यो चलानी ल्याउने हामीले ढिला गराइदियो। यहाँ बाटो यस्तै हो, यहाँ पनि कटिङ गरिरहेको छ। यता पनि बाटो कटिङ गर्ने काम भइरहेको छ। अब धमाधम भने बाटो बनिरहेको छ। तल्लोपट्टिबाट यस्तो दामी बनाइसक्यो बाटो। हामी चाहिँ अहिले यतिखेर माधवेशी आइसकेका छौँ। यतातिर बाटो ठिक ठिकै छ। अनि अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो सुरन गुरु। माधवेशी आइपुगेको हामी ठ्याक्कै।